अलिकति फराकिलो दिमागले सोचेनौँ भने पछि हामीले संस्था स्थापना त गरौँला, यसका आवश्यक पूर्वाधारहरू तयार गर्दा फेरि त्यो ठाउँमा हामीले जग्गा प्राप्ति गर्न नसक्ने र यो संस्थालाई नै त्यो ठाउँबाट फेरि विकल्प खोज्ने अवस्था सिर्जना हुन सक्छ। हामी केही समय पहिले आँखाको उपचार गर्नु पर्यो भने तमघास जानुपर्ने अवस्था थियो र त्यसको अन्त्य भएको छ र अब हामीले नियमित यहाँबाट सेवा पाउनेछौँ र यसमा यो ठाउँलाई केन्द्रबिन्दु बनाएर जुन यो स्थापना गर्नको लागि दृष्टि पुर्याउनु भएकोमा मैले नेत्रज्योति सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नैदेखि र गाउँपालिकाको तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु। अब यो सम्पूर्ण जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। यो संस्था जन्मिनु ठुलो कुरो होइन। अब यसको संरक्षण कसरी गर्ने, यसलाई स्थापित कसरी गर्ने, यसलाई भोलिको दिनमा राम्रोसँग सञ्चालन गर्नको लागि आवश्यक पर्ने सबै चिजहरूको उपलब्धता हामीले कसरी गराउने भन्ने सन्दर्भमा अब हामी गम्भीरताका साथ सोच्न पर्ने र लाग्न पर्ने अवस्था आएको छ। त्यो हिसाबले हामीले यसमा काम गर्न सकेनौँ भने
खै तलतिर झर्न एकजना मान्छे आएछन्।
संस्था स्थापना गरिसकेपछि पनि हामीले प्राप्त गरेको जुन गर्ने उपलब्धिहरू हुन्
र खानेपानीमा काम गर्ने मान्छे त्यो मम्मीको फोन उठेन, त्यो नकेकी सामान लिनु
ती उपलब्धिहरू हामीले प्राप्त गर्न सक्ने छैनौँ। त्यसैले यो संस्था सञ्चालन गर्नको लागि हामीले एउटा तदर्थ समिति बनाएका छौँ।
ल।
अब यो समितिको अहम भूमिका छ र यो समिति जति क्रियाशील भयो, यसले यसको बारेमा विभिन्न किसिमका योजनाहरू बनायो भने यसको भविष्य छिटै नै उज्जवल छ। त्यसैले मैले पदाधिकारीज्यूहरूलाई जुन जिम्मेवारी पाउनुभएको छ र यहाँहरूको सफलताको लागि मैले शुभकामना दिन चाहन्छु। र हामीले गाउँपालिकाको तर्फबाट गर्न पर्ने जुन कामहरू छन् ती कामहरूको बारेमा र यहाँ आवश्यक पर्ने सहयोगको बारेमा, जस्तै कर्मचारीको व्यवस्थापन गर्न पर्नेछ, त्यसको तलब भत्ताको व्यवस्था गर्न पर्नेछ। त्यसमा गाउँपालिकाले यो आफ्नो खुट्टामा उभिने अवस्था नरहनसम्मको लागि, आफ्नो खुट्टामा उभिने अवस्था नआउन्जेलसम्मको लागि सम्पूर्ण जिम्मेवारी गाउँपालिकाले लिनेछ, त्यसको व्यवस्था गर्नेछ। मैले यही कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को एउटा मैले यहाँका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ एक रोपनी जग्गा अहिले त 2 आना छ, एक रोपनी जग्गासम्म भए हुन्छ भनेर हाम्रो सरहरूले भन्नुभएको छ। तर त्यो अवस्था अहिलेको लागि हुनसक्छ। हामीले यसको अवस्था 50 वर्षपछि पनि यसलाई बनाउनु पर्ने पूर्वाधारहरू, ती पूर्वाधारहरू बनाउनु पर्ने अवस्थामा पनि अहिले हामीले सोचेको सोच, अहिले हामीले उपलब्ध गराएको जग्गाबाट पनि कुनै कमी नहुने गरी हामीले योजना बनाएर अगाडि बढ्नुपर्छ। र हामीले अलिकति फराकिलो दिमागले सोचेनौँ भने पछि हामीले संस्था स्थापना त गरौँला, यसका आवश्यक पूर्वाधारहरू तयार गर्दा फेरि त्यो ठाउँमा हामीले जग्गा प्राप्ति गर्न नसक्ने र यो संस्थालाई नै त्यो ठाउँबाट फेरि विकल्प खोज्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले यो कुरामा हामी अत्यन्त गम्भीरताका साथ सोच्न पर्ने आवश्यकता छ। र मैले हाम्रो स्वास्थ्य संयोजक बसन्त सरले भनिसक्नुभयो, यहाँ अधिकांश जग्गाहरू बाँझिने अवस्थामा छन्। यो अवसर भनेको फेरि हाम्रो छोरा नाति पनाति यो संस्था रहन्जेलसम्मको लागि यो जग्गा फलाना व्यक्तिले उपलब्ध गराउनु भएको थियो, उहाँलाई अहिले पनि हामीले कैयौँ पुस्ता पछाडि पनि सम्मान गर्ने व्यक्तिको रूपमा चित्रित हुनको लागि, त्यो सम्मानित व्यक्ति बन्नको लागि ती बाँझिएर रहेका जग्गाहरू उहाँहरूले कम्तीमा पनि 5-7 रोपनी जग्गा निःशुल्क रूपमा उपलब्ध गराउनु हुनेछ। मैले यहाँका सम्पूर्ण समाजसेवी व्यक्तिहरूलाई मैले यो अनुरोध गर्न चाहन्छु। र अन्य सवालमा हामीले यो संस्थालाई गर्न पर्ने सबै सहयोग गाउँपालिकाले गर्नेछ र मैले पुनः यसको भूमिका निर्वाह गर्ने शेरबहादुर नेतृत्व सङ्घका अध्यक्ष शेरबहादुर सर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै यस संस्थालाई फुलाउनको लागि, फलाउनको लागि गाउँपालिकाबाट हुन पर्ने सम्पूर्ण सहयोगको पुनः प्रतिबद्धता जाहेर गर्दै यो सभालाई पनि मैले यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।